अध्यादेश मार्फत नेकपा एकीकृत समाजवादी फुटाएर माधव कुमार नेपालसँग बदला लिने प्रधानमन्त्री केपी शर्मा ओलीको सपना फेरि टुटेको छ। समाजवादी विभाजन गरी त्यसका आधा सांसद आफ्नो पार्टीमा भित्र्याएर एमालेलाई संसदको सबैभन्दा ठूलो दल बनाउने ओलीको रणनीति दोस्रो पटक असफल भएको हो। खासगरी नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले असहमति जनाएपछि सोमबार ल्याउन लागि अध्यादेशको निर्णय रोकिएको छ। आइतबार प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच छलफल भएपछि दुवै नेताको सहमतिमा राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने तयारी भएको थियो। आइतबारको सहमति अनुसार नै सोमबारको मन्त्रिपरिषद बैठकबाट दल विभाजन गर्न सहज प्रावधान राखेर राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने तयारी सरकारको थियो। तर अन्तिम समयमा आएर काङ्ग्रेसको संस्थापन इतर समूहले कुनै पनि हालतमा अध्यादेश ल्याउन नहुने अडान राखेपछि मन्त्रिपरिषद बैठक नै बस्न नसकेको काङ्ग्रेस एमाले निकट स्रोतहरूले बताएका छन्। काङ्ग्रेस नेताहरूका अनुसार प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष ओलीले अध्यादेश ल्याएर साना दल विभाजन गर्ने र आफू ठूलो दल भएपछि मध्यावधि गर्ने तयारी गरेका थिए। उक्त योजनामा काङ्ग्रेसले साथ नदिने भएपछि ओली योजना सफल हुन सकेको छैन। एक नेताले भने, प्रधानमन्त्री अध्यादेश ल्याएर साना दल विभाजन गरेर आफू ठूलो दलको नेता बन्ने र मध्यावधि गर्ने तयारीमा हुनुहुन्थ्यो। काङ्ग्रेसले उहाँको मनसाय बुझेपछि अध्यादेशको विपक्षमा गएको हो। संसद बैठक बोलाउन सक्ने अवस्था नरहेमा मात्र सरकारले अध्यादेश ल्याउन सक्ने काङ्ग्रेस नेता अर्जुन नरसिंह केसी बताउँछन्। उनले भने, संसद बोलाउन नसक्ने अवस्था भए कि त राष्ट्रिय सङ्कटको समाधान गर्नुपर्ने अवस्था आए अध्यादेश ल्याउनु स्वाभाविक हो, तर यहाँ त स्वेच्छाचारी ढङ्गले अध्यादेश ल्याउने प्रचलन बसाल्नुभयो, त्यसको मैले विरोध गरेको हुँ। सार्वभौम संसदलाई उपेक्षा गरेर अध्यादेश ल्याउने कुरा जनमतको अवमूल्यन हुने केसी बताउँछन्। उनले भने, यहाँ स्वेच्छाचारी सरकार भयो, सत्ताको एकमाना तरिकाले अध्यादेश ल्याउने पद्धति बसाल्न थाल्नुभयो। हाम्रो पद्धति नै बहुदलीय हो, तर केहीलाई दुई पार्टीको रहर लागेको छ, कसैले भनेर दुई पार्टीमा जाने होइन। काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले यसअघि नै राजनीतिक दल विभाजन सहज पार्ने गरी अध्यादेश ल्याउने विषयको विरोध गरेका थिए। काङ्ग्रेसको कोइराला समूहले अध्यादेशको विरोधमा उत्रने चेतावनी दिएपछि प्रधानमन्त्री ओली मन्त्रिपरिषद बैठक नै रोक्न बाध्य भएका हुन्। 3 वर्ष अघि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले केन्द्रीय कमिटी वा सङ्घीय संसदको 20% सङ्ख्या भए नयाँ पार्टी गठन गर्न सकिने गरी ल्याएको अध्यादेश नै अहिले ल्याउने तयारी प्रधानमन्त्री ओलीको थियो। देउवाले ल्याएको अध्यादेशलाई नै टेकेर एमालेबाट माधव कुमार नेपालले एकीकृत समाजवादी पार्टी गठन गरेका थिए। अहिले त्यही समाजवादी पार्टी विभाजन गर्नका लागि अध्यादेश ल्याउने तयारीमा प्रधानमन्त्री ओली छन्। तर सत्ता साझेदार दल काङ्ग्रेस र एमालेभित्र सर्वसहमति नहुँदा अध्यादेश केही समय रोकिएको छ। काङ्ग्रेसभित्र नै अध्यादेशको पक्ष र विपक्षमा भएपछि अन्तिम समयमा अध्यादेश ल्याउने तयारी गरेको सरकार पछाडि हट्नु परेको हो। त्यसो त प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवाबीच सुरुवातमा रवि लामिछाने पक्राउसँग अध्यादेशको सहमति भएको थियो, तर रवि पक्राउ परेपछि भने काङ्ग्रेस अध्यादेशबाट पछाडि हटेको देखियो। संस्थापन पक्षले आफूले सहमति दियो तर अर्को पक्षलाई मनाउन सकेन, जसका कारण सोमबार आउने तयारी भएको अध्यादेश आउन सकेन। प्रधानमन्त्री ओली सोमबार नै अध्यादेश ल्याउने पक्षमा भए पनि काङ्ग्रेसको सहमति नभएपछि रोकिएको छ। अध्यादेश सरकारले ल्याए पनि राष्ट्रपतिले प्रमाणीकरण गरेपछि मात्र त्यसले कानुनी मान्यता प्राप्त गर्छ र लागू हुन्छ। प्रतिपक्षहरू पनि अध्यादेश आएमा त्यसको विरोध गर्ने र राष्ट्रपतिलाई अध्यादेश प्रमाणीकरण नगर्न अनुरोध गर्ने तयारीमा रहेको स्रोत बताउँछ। झन्डै दुई तिहाईको सरकारले अध्यादेशबाट सरकार चलाउनु गलत नजिर हो। संसद अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याउने कुराको हामीले विरोध गर्दै आएका थियौँ। सरकारले ल्याए पनि राष्ट्रपतिलाई अनुरोध गरेर रोक्ने प्रयास हुन्थ्यो, एक नेताले भने। सत्ता गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेस भने तत्काल अध्यादेशको पक्षमा नरहेको पार्टीका प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले बताएका छन्। हामीले सभापतिज्यूलाई सोध्ने हो, उहाँलाई सोद्धा भर्खरै संसद अधिवेशन अन्त्य भएको छ। अर्को शक्तिशाली सरकारले अध्यादेश ल्याएर अरू दललाई अप्ठ्यारोमा पार्नु हुँदैन, अध्यादेश ल्याउनु हुँदैन भन्नुभएको छ। अध्यादेश ल्याउने विषयमा सहमति भए जस्तो लाग्दैन। अन्तिम समयमा आएर काङ्ग्रेस अध्यादेशको विपक्षमा उभिएपछि ओलीको एमाले ठूलो दल बनाउने अघोषित रणनीति फेल खाएको छ। दशैंको रमझम सकिन नपाउँदै राजनैतिक वृत्तमा मसिनो स्वरमा अध्यादेश सम्बन्धी विषयले चर्चा पाउन थालेको थियो। प्रधानमन्त्री ओलीले राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याउने तयारी गरेका थिए। खासगरी नेकपा एकीकृत समाजवादी विभाजन गर्ने र जनता समाजवादी पार्टीको विभाजनलाई मान्यता दिलाउने गरी अध्यादेश ल्याउने तयारीमा ओली थिए, तर उनी दोस्रो पटक पनि असफल भएका छन्। उनले चाहे जस्तो परिस्थिति र सत्ता गठबन्धनभित्रै दोस्रो पटक पनि सहमति जुट्न नसक्दा अन्तिम समयमा अध्यादेश आउन सकेन। ओलीले असोजमा नै अध्यादेश ल्याउने तयारीका साथ संसद अधिवेशन अन्त्य गरेर संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका गएका थिए। अमेरिकाबाट फर्के लगत्तै अध्यादेश ल्याउने वचन नेकपा एकीकृतका नेताहरूलाई पनि दिएका थिए। ओलीले अमेरिकाबाट फर्किने बित्तिकै अध्यादेश ल्याउने तयारी थियो, तर ओली अमेरिकामा हुँदा नेपालमा बाढी पहिरोले धनजनको क्षति भयो। बाढी पहिरोमा सरकारले काम गर्न नसकेको भन्दै राजनैतिक दल र सर्वसाधारणबाट आलोचना खेप्नु पर्यो। त्यसपछि ओलीले अध्यादेश ल्याउन पाएनन्।
पहिलो पटक काङ्ग्रेस सभापति शेरबहादुर देउबा पनि अध्यादेशको पक्षमा सहमत थिएनन्, तर दोस्रो पटक सभापति देउबा र महामन्त्री थापाले सहमति दिए पनि अन्तिम समयमा ब्याक हुँदा ओलीको अध्यादेश ल्याएर दल विभाजन गर्ने चाहना पूरा हुन सकेन। अध्यादेश मार्फत ओलीले एमालेलाई सबैभन्दा ठूलो बनाउने रणनीति बुझेको काङ्ग्रेसको एक पक्षले सहमति दियो, अर्को पक्षले अडान लियो। त्यसपछि सिङ्गो काङ्ग्रेस तत्कालका लागि अध्यादेशको च्याप्टरबाट पछाडि फर्केको छ। तत्काल अध्यादेश नआउने भएपछि फुटको सङ्घारमा पुगेको नेकपा एकीकृत समाजवादीलाई पनि राहत भएको छ। समाजवादीका आधा सांसद सहितका नेताहरू पार्टी विभाजन गरेर एमालेमा फर्कन तयार छन्। त्यसका लागि कानुनी बाटो पाएका छैनन्। अध्यादेश नआएसम्म दल विभाजन गर्न सक्ने अवस्था छैन। त्यसैले एकीकृत समाजवादी फुटाएर एमालेमा जान खुट्टा उचालिसकेका नेताहरू भने अलमलमा परेका छन्।